गाउँघरबाट दिनानुदिन रोजगारी वा बसाइसराईका लागि नजिकको सहर, राजधानी तथा विदेशतिर पलायन हुने क्रम बढेको छ, जसका कारण अहिले कतिपय गाउँघर रित्तिएका छन्। खेतबारी जताततै बाँझो छ। मर्दा मलामी र पर्दा जन्ती जाने मान्छे नै पाइन छाडिसकेका छन्। गाउँघरका यिनै वास्तविकतालाई उजागर गर्दै वैदेशिक रोजगार व्यवसायी समेत रहेका सम्शेर गुरुङले एक चलचित्र नै निर्माण गरेका छन्। पोखराबाट करिब 5 किलोमिटर टाढा रहेको आफू जन्मेको रिंजे नासा रञ्जित गाउँको पेरिफेरीमा रहेर दिनानुदिन उजाड हुँदै गइरहेको गाउँघरको कहाली लाग्दो चित्र उजागर गर्ने क्रममा गुरुङ भाषाको रिंजे नासा चलचित्र निर्माण भएको जानकारी पत्रकार सम्मेलन गरी गुरुङले बताए।
यो रिंजे नासा मैले किन निर्माण गरेँ भन्दाखेरि चाहिँ नि, जब म त्यो रिंजे नासामा जन्मियो, हुर्कियो, त्यो रिंजे नासाबाट म तल पढ्न आउँदाखेरि कम्तीमा चाहिँ नि तपाईँको 5.5 किलोमिटर हामी चाहिँ हिँडेर आउने, बाटुल्चोक बिन्दुवासिनी हाई स्कुलमा महेन्द्र गुफाभन्दा अलि मुनि त्यसरी हिँडेर आउँथ्यो। त्यो बेलामा हामी पढ्नलाई हप्ताको 6 दिन। आज चाहिँ नि त्यो ठाउँमा चाहिँ नि त्यो बेलामा हामीलाई स्कुल आउने मन हुने थिएन कि वनतिरै जाने मन हुन्थ्यो कि मान्छे त्यति हुन्थ्यो कि तपाईँको बिहान 5 बजीदेखि चाहिँ खेतीपातीमा लाग्ने, मकै कोदो इत्यादिमा चाहिँ नि लाग्ने थियो भने आज चाहिँ त्यो यति उजाड भइसक्यो त्यो गाउँ। म आफै वैदेशिक रोजगार गर्ने, कहिले कहिले कुनै कुनै ठाउँमा जाँदाखेरि तिमी आफै पठाइदिन्छौ, रित्तो बनाइदिन्छौ गाउँ भन्छ कि।
गुरुङ समुदायमा लाहुर जाने परम्परा विगतदेखि नै रहिआए पनि रिटायर भएपछि भने गाउँमै फर्कने, मेहनत गर्ने अनि आफ्नो परम्परा अनुसार रमाइलो गर्ने चलन रहे पनि अहिले भने गाउँकै अस्तित्व सङ्कटमा पर्न थालेकोमा यसले आफूलाई निकै मर्माहित बनाएकोले आफ्नो गाउँघरको अस्तित्व रक्षाका लागि आफूमा केही गर्नुपर्छ भन्ने भावना जागेको गुरुङ बताउँछन्। रित्तो भएको गाउँलाई विकास गरेर अब कसरी अगाडि बढाउन सकिन्छ भन्ने अभियानमा आफू लागेको बताउँदै गुरुङले रिंजे नासा चलचित्रको मूल सन्देश पनि यही नै रहेको बताए।
एउटा कुरो त के छ भने हाम्रो गुरुङहरूको हिजो पुर्खादेखि नै हाम्रो चाहिँ नि 200-300 वर्ष अगाडिदेखि चाहिँ नि एउटा भारत सरकारमा चाहिँ नि जाने, भर्ती हुने गर्दा र ब्रिटिस सरकारमा भर्ती हुने चलन भयो। त्यो भर्ती भए तापनि हिजोको भर्ती भएको चाहिँ नि जस्तो हाम्रो बुवा, मेरो बुवा पनि चाहिँ नि इन्डियन आर्मी नै हो, म पनि इन्डियामा आउने जाने गर्थेँ त्यो बेलामा। अब त्यो बेलामा इन्डियन आर्मीहरू ब्रिटिस आर्मी पनि गाउँमा आएर चाहिँ नि परालको भारी बोक्थ्यो, मकै लगाउँथ्यो, कोदो लगाउँथ्यो कि यति हिम्मत थियो कि। हेर्नुहोस्, नासो पुऱ्याउने भनेर चाहिँ नि एउटा साथीले नासो पठाइदियो भन्यो भने तपाईँको एक दिनको बाटो हिँडेर पनि यत्रो ठुलो टेप रेकर्ड बोकेर गीत रेकर्ड गर्नुपर्छ है भरे रोदीमा भनेर चाहिँ नि हिँड्थ्यो। त्यति रमाइलो समयहरू थियो त्यो बेला। अब अहिले यति नाजुक स्थिति भएको यो गाउँको, त्यसैलाई नै हेरेर चाहिँ मैले चाहिँ नि अब यो गाउँ, त्यो गाउँमा मैले चाहिँ नि 2-4 वर्ष अहिले जान त म कन्टिन्यू गइरहने, अहिले 1 वर्ष अगाडिदेखि मलाई चाहिँ नि साह्रै मनमा चाहिँ नि छोएर चाहिँ नि यसरी भएन। आज मेरो गाउँ भन्ने हो भने त्यो 25-26 घर हो, त्यसमा चाहिँ नि 5-7 घर ढलिसक्यो। जुन रित्तो भइसकेको गाउँलाई अब कसरी चाहिँ नि विकास गरेर अगाडि बढाउने र देश विदेशमा भएकोहरूलाई पनि आफ्नो गाउँको सम्झना कसरी गराउने, हामी तल बेसी झरेर सहरमा झरेकोलाई पनि कसरी चाहिँ नि गाउँ फर्का अभियान गराउने तर्फतिर चाहिँ नि त्यही कथावस्तुलाई रचेर चाहिँ नि यो रिंजे नासा फिल्म चाहिँ निर्माण गरियो।
आफू वैदेशिक रोजगार व्यवसायी भएको नाताले पनि सुरक्षित रूपमा वैदेशिक रोजगारीमा जान चेतना फैलाउने विषयवस्तुका अलावा सिप तथा ज्ञान लिएर गएमा समस्यामा नपरिने यथार्थता पनि यस चलचित्रमा समेटेको जानकारी दिए।
यो फिल्ममा त म आफू पनि वैदेशिक रोजगार, हामी साथीहरू धेरै छौँ, यसलाई पनि केही कथावस्तु त घुसाउनै पर्छ भनेर चाहिँ नि हामीले चाहिँ नि यो भित्र चाहिँ केही वैदेशिक रोजगारको कथालाई पनि समेटेको छु। भोलि चाहिँ नि हिजो चाहिँ हाम्रो वैदेशिक रोजगारमा जाँदाखेरि बुझेर नबुझेर जाँदाखेरि एउटा चाहिँ नि के भन्छ, एउटा भारतको बाटो भएर जाँदाखेरि कसरी दुःख पाइन्छ भन्ने कुरालाई चाहिँ नि अलिकता समेटेर पनि बनाएको हुँदाखेरि मैले वैदेशिक रोजगार तमुदी समाजलाई मैले साँच्चै नै भन्नुपर्दाखेरि यो फिल्ममा चाहिँ मैले चाहिँ वैदेशिक रोजगार सङ्घलाई नै मैले एड्रेस गरेको थिएँ।
गुरुङ जाति, धर्म, संस्कृति एवं रहनसहनमा आधारित रिंजे नासा चलचित्र गुरुङ भाषामै निर्माण भएको चलचित्र हो। वेब्स क्रिएसनको ब्यानरमा सम्शेर बहादुर गुरुङले निर्माण गरेको यस चलचित्रलाई प्रितम गुरुङले निर्देशन गरेका छन्। चलचित्रको कथा र गीत पनि गुरुङ स्वयंले लेखेका हुन् भने गणेश गुरुङ, सन्दीप गुरुङका साथै उनी आफूले पनि चलचित्रमा सङ्गीत भरेका छन्।
चलचित्रमा गुरुङसँगै राजु गुरुङ, बलबहादुर गुरुङ, रेशम गुरुङ, सीता गुरुङ, एलिना गुरुङ, सरस्वती गुरुङ लगायतको अभिनय रहेको छ। यस चलचित्रलाई प्रदर्शनीको पूर्व सन्ध्याको अवसर पारेर यही असार 1 गते वसुन्धरामा रहेको दियालो फुडल्यान्डमा विशेष च्यारिटी सो गर्न लागि चलचित्र युनिटले जानकारी गराएको छ।